यस्तो डाँडा काट्यो उमेरले नभए पनि अब बच्चा। आज चाहिँ कोपी छैन, सो त्यो
हाम्रो भाइ राजा पनि छ, ठुलो खालको। हाई नमस्ते सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा अनि स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। नयाँ दिन सँगसँगै नयाँ ब्लगको चाहिँ सुरु भइसकेको छ है। अनि आज चाहिँ मम्मीहरू हिले जान आँट्दै हुनुहुन्छ टक्क लाएर होइन। हिले चाहिँ किनभने बारी जोत्ने मेसिन हुन्छ नि, ट्र्याक्टर जुन हो त्यो लिन जान आँट्दै हुनुहुन्छ। अनि नगरपालिकाले चाहिँ सम्झौता पत्र हिजो दिएको रहेछ। अनि सम्झौता पत्रमा चाहिँ अब बजेट होला है, आधी कति होला बजेट। अनि त्यहाँदेखि गाउँकोले सबैजना मिलेर बारी को को जोत्ने, बारी को को कतिजनाको छ, को कसको छ, अनि उनीहरूले चाहिँ उठाएर अनि पैसा आदि उठाएर अनि ट्र्याक्टर लिनु जानु आँट्दै हुनुहुन्छ होइन। अनि मम्मी, काकी, आन्टी, फुपूहरू अनि यहाँ पल्लो घरको भाइहरू सबैजना भएर जान आँट्दै हुनुहुन्छ है। म पनि जानु त भन्दै थिएँ, तर पनि म चाहिँ वाडा जानुपर्ने काम परेको हुँदा म वाडा जान आँट्दैछु होइन। अनि वाडा जानलाई म चाहिँ ठिक पार्दैछु।
हाम्रो गाउँको खोला पनि होइन पहिले कस्तो थियो अहिले कस्तो भइरहेछ। टक्रक्कसँगले मलाई थाहा छ कि अब डर पो लाग्छ त हौ। ओ my God है, यस्तो यस्तो ल्याएर बाटो पुरै बनाएर पुल बनाएर पुरै हाम्रो गाउँ विकसित गाउँ भइसक्यो साथीहरू। हामी मान्छे कहिले विकसित हुने त भन्नु अरे। अमला खाएर आएको थियो जस जसको तालमा हरायो होस्। ल हिले जानुको लागि ठिक पर्दैछन् सबैजना होइन, टक्क लाएर हिले जाने अरे। हिले के गरेको के गरेको होइन, त्यही त भन्नु अरे। धनकुटाको प्रशासन कार्यालय खतरा बनाइरहेको छ होइन साथीहरू। टक्क लाएर म चाहिँ वाडा पुग्न आँटेँ। अनि प्रायः जसो केही मिटिङहरू होइन भेलाहरू हुनु पर्यो भने चाहिँ यहाँ हुन्छन् 4 नम्बरको प्रायः जसो। मेन चाहिँ यहाँ माथितिर हो प्रशासन कार्यालय यो हो। तर अब यो बनिसकेपछि बनिसकेको कि क्या हो, यहाँ सर्ने होला अब है। पुरै खतरा आम्बो, यस्तो प्रशासन कार्यालय खतरै छ नि त। वाडा कार्यालय चाहिँ उयो हो होइन। म चाहिँ पुगेको वाडा कार्यालय टक्क लाएर एक्लै धनकुटा नगरपालिका 4 नम्बर वाडा कार्यालय 2073। अनि यहाँ चाहिँ चौतारी पनि रहेछ हैन, टक्क लाएर पानीको धारा पनि रहेछ। अनि यहाँ चाहिँ दक्ष लेख्नु।
तिमीसँग आउँछ भने लेख न। म चाहिँ वाडादेखि फर्किँदैछु होइन।
हो मेरा सैया जी सारे गाउँ का छन् हीरो, मेरा सैया जी सारे गाउँ का छन् हीरो। उनीहरू फेसन का सामने छ सब जीरो, उनीहरू फेसन।
म चाहिँ वाडादेखि आइपुगिसकेँ है साथीहरू। अनि टक्क लाएर हाम्रो चाहिँ खरायोले बच्चा पाइरहेको छ है। अनि यहाँ चाहिँ डाँगा छुट्याइरहेको छौँ हामीले, यो चाहिँ डाँगा हो होइन। अनि यहाँ चाहिँ दुईवटा छन्। यसले चाहिँ यसले चाहिँ अस्ति पाएको, तर यसको चाहिँ मरेछ क्या बच्चाहरू, थाहा नै भएन हामीलाई यसको बच्चा जन्मिएको। अनि त्यसले चाहिँ बच्चा जन्माएको छ, ऊ यहाँ क्रेटभित्र छ है। अनि मैले यसको बच्चा मऱ्यो, अनि त्यहाँदेखि यसको बच्चा जन्मिन्छ होला भनेर मैले चाहिँ यहाँ क्रेट राखिदिएको थिएँ, त्यहाँ जन्माएको थियो, हेर्नै पर्छ है। तर हामीले चाहिँ चलाएको छैनौँ, मान्छेले छुयो भने चाहिँ बच्चा हुर्काउँदैन भनेर सुनिरहेको थिएँ मैले, अनि त्यही भएर मैले चाहिँ चलाएको छुइनँ होइन। ऊ यहाँ भुत्लाहरू छ है, छ कि भनेको त्यहाँ छ कि बा मारी पठायो कि थाहा छैन है, मैले चाहिँ हेरेको छुइनँ कतिवटा जन्मिएको थियो कतिवटा के छ भनेर मैले चाहिँ हेरेको छुइनँ क्या। खोर पनि हौ मेरो बुढाले बनाइदिनु भएको, खरायो पाल्नु साह्रो रहर गर्नुभएको थियो र। ल होइन यहाँ छ क्या, चल्दैन त बच्चाहरू त। चल्दैन त बच्चाहरू त। मलाई चाहिँ ओभर डर लाग्छ यो खरायोको बच्चाहरू चाहिँ, ओभर सानो हुन्छ कि नि, ओभर डर लाग्छ यो मलाई चाहिँ। ओ my God, ऊ त्यहाँ म चाहिँ चलाइन है, त्यहाँ छ सायद हुर्किँदै होला। त्यसको माउ चाहिँ यस्तो भइरहेछ। अब एकछिनमा म घाँस लगिदिनु भन्छु मेरो बुवालाई होइन। अनि यहाँ भात चाहिँ दिएको छौँ हामीले। हामी चाहिँ यसलाई घाँस र भात मात्र दिन्छौँ, खोले पनि खान्छ अरे। अनि तर खोले चाहिँ चारो चाहिँ दिएको छैनौँ हामीले। अनि ऊ त्यहाँ डाँगा चाहिँ एक्लै बसिरहेछ त्यहाँ होइन, डाँगाले बच्चा खाइदिन्छ अरे। अनि त्यही भएर अनि टक्क लाएर चाहिँ धुनो निकाल्दैछ उल्का। टक्क लाएर म चाहिँ अब चारो लिनु जाने ठोक्का होइन। चारो सुँगुरलाई चारो छैन, अनि चारोको लागि म चाहिँ जाने अब है साथीहरू। अनि पुरै डोको त ठुलो बुनिदिनु भएछ क्या तल बाजेले, भक्ते बाजेले। अनि टक्क लाएर हाम्रो चाहिँ यो माउ सुँगुर होइन, यहाँ माथितिर उयो माउले चाहिँ बच्चा जन्माउन आँटिरहेछ। अनि यहाँ छ मेरो छोरीको सुँगुर, मेरो छोरीको सुँगुरले चाहिँ बच्चा जन्माइसकेको छ टक्क लाएर होइन हिजो। तर यसले चारै खाएन छ क्या, चारै खाएन छ। अनि सुँगुरको बाठाहरू चाहिँ पुरै लुलु छन्। अनि 8वटा जन्माएको रहेछ, 8वटामा एउटा चाहिँ हिजो मरेछ होइन, हिजो जन्माएको हो। हिजो हामी चाहिँ सुद्धेमा गयौँ। अनि बिहानै ब्याउँछ भनेर थाहा थियो र पनि अब सुद्धेमा त जानु पऱ्यो होइन, त्यही भएर सुद्धेमा म चाहिँ गएँ। अनि म र मम्मी चाहिँ, अनि बुवा पनि फेरि ठिक्क हिजो मान्छे खस्यो क्या। अनि मान्छे खसेर बुवा मान्छे खसेको ठाउँमा मलामी जानुभयो। अनि मलामीदेखि छिटो आउनु है भनेर नानी फेरि स्कुलदेखि आएको थियो। अनि आउनेवाला थियो भनौँ न। अनि बुवालाई छिटो बोलाएर अनि घरमा आउनुभएछ बुवा। अनि नानी चाहिँ भाइले ल्याएछ, भाइ उत्तरपानी गएको थियो हिजो, उनीहरूको प्र्याक्टिकल थियो अरे। अनि सुँगुर चाहिँ ब्याएछ होइन। अनि टक्क लाएर ऊ त्यस्तो छन् सुँगुर। अनि 7वटा छ अब, 7वटामा चाहिँ 5वटा भुने, यो दुईवटा मात्र बुच्चा रहेछ क्या। यो के भन्छ पूर्णे छेकमा जन्मायो भने बुच्चा बुच्चा जन्मिन्छ भन्थ्यो कि मान्छेहरूको भनाइ मात्रै रहेछ क्या, उहिलेको उखान, उहिलेको मान्छेहरूको त्यतिकै भन्ने भनाइ मात्रै रहेछ क्या, एउटा भन्ने भनाइ खोइ के जाति कनै भन्छ नि त्यस्तै। अनि टक्क लाएर हाम्रो बाख्राहरू चाहिँ सबै माउहरूले चाहिँ बच्चा जन्माइसकेको छ है, एक महिना पुगिसकेको छ। यो चाहिँ खसी हो। खसीले चाहिँ माउलाई त एउटा पनि घाँस खानै नदिएको, अब यसलाई त हान्छ पो त हौ, कम्ताको छ हानु। ओ बस नि बच्चाहरूले चाहिँ घाँस खान थालिसकेको छ है। अनि यो राँगा चाहिँ के भन्छ, यो राँगा चाहिँ कहिले पनि बढेन हौ। ला पानी पर्छ कि क्या हो, पानी पऱ्यो भने त खत्तम हुन्छ त हौ। अनि टक्क लाएर अब म चाहिँ हिँडेको साथीहरू है, पानी पर्छ कि क्या हो, प्लास्टिक बोक्नुपर्छ कि क्या हो, प्लास्टिक ला, प्लास्टिक त बोकिनँ, प्लास्टिक लिएर आउनु पर्यो है। टक्क लाएर गुडुडु कुदेर जान्छु। अनि 2:30 भइसकेको छ है। वाडादेखि आउँदा चाहिँ ढिलै भइगयो, वाडामा अलिअलि फर्म भर्दा भर्दा ढिलै भइगयो। अब कति बजे पुग्छु, तर बेलुका बेलुकै बोलाउनु भइरहेछ क्या दाइले, चारो लिनु गएको घरमा पनि। अनि हिजोको सुतेमा आज चाहिँ पुरै ऊ थन्को मुन्को गर्नु पऱ्यो नि त, अनि हाँडा भाँडाहरू सबै थोक थन्काउनु पऱ्यो, चेयरहरू अनि भान्साहरू बनाएको भान्सालाई अब त्यो भत्काउनु पऱ्यो। अनि बेलुका बोलाउनु भएको थियो, कतिखेर आउँछु होइन। किन मामा के रोप्नु? ए यहाँ बोडी पो रहेछ।
बोडी रोपेको चिसोमा चाहिँ उम्रियो अस्ति पानीले भिजाएको।
ए बारीहरू सफा गर्दै हुनुहुन्छ, अब मकै छर्नु हुने होला है। कुटु कुटु दुख्यो मुटु तिमी टाढा हुँदा, आँखा सधैँ रस्दै रहन्छ जे रुँदा। होइन होइन, मलाई चाहिँ गीत पनि गाउन आउँदैन होइन, न नाच्न आउँछ न गाउन आउँछ, न रूपकै न रूप नै छ न रङ नै छ भन्नु अरे। परे म त पिरैमा एकान्छ लाउन के गरौँ म भनेर गीत कसले गाउँछ र यो संसारमा। भोलिको लागि व्यापार पुरै ठिक हुँदैछ है। अनि टक्क लाएर म चाहिँ पुग्न आँटेको छु। हाम्रो गाउँमा चाहिँ है धुम्म धुम्म परिरहेछ, न त पानी नै पर्छ न त घाम नै लाग्छ, लास्टै गिदी एप्स खाइदिने खालको दिन भइरहेछ। गिदी एप्स अरे, गिदी एप्स भनिदिएको क्या मैले पनि टक्क लगाएर कस्तो चाहिँ सुनिँदो रहेछ गिदी एप्स। पुरै पहिले त खुब बोलिन्थ्यो होइन गिदी एप्स भन्दै, पुरै ट्रेनमा आएको थिएँ नि त्यो बेला गिदी एप्स भन्नुलाई होइन। अब त बुढी भइएछ, त्यस्तो बोल्न नि सुहाउँदैन आफूलाई होइन। उमेरले डाँडा काट्यो, उमेरले नभए पनि अब बच्चा छ, छोराछोरी भइसकेपछि त त्यस्तो बोल्नु पनि अलिक सुहाएन मान्छेले सुन्दा पनि होइन। अब हामी नै पनि त नि अरूले त्यसरी बोल्यो भने होइन कस्तो अनौठो लाग्छ होइन। त्यस्तै नै नि अब आफूले बोल्यो भने पनि यसो टक्क लाएर हाम्रो खेत चाहिँ ड्याङ्गै देखिरहेछ। यो सिँगै हो यिनीहरू, अम्बो यो सबै हो, सबै कमाउँछौँ हामी, हाम्रो चाहिँ होइन तर पनि सबै कमाउँछौँ क्या। यो पाखा सिँगै, यो गैरी, यो रोड उकालो ड्याङ्गैसँगले माथिसम्मै। एक महिनाले खेत रोपिसक्छौँ।
एक महिनामा झार काटिसक्छौँ होइन। यस्तै छ बन्दाकोपी। कोप्स कोप्स कोप्स। आमै हजुर कहाँ हिँडेको? स्कुल गएन आज? मेरो छोरीको साथी है, दाजु पर्छ मेरो छोरीको चाहिँ, मेरो आमाजी दिदीको। ऊ तल चारो लिन गएको हो, किन स्कुल नगएको आज? ए भोलि जा, ए भोलि त लाग्दैन होइन? ए ए भोलि त शनिबार हो नि त भन्छ है। मेरो आमाज्यूको छोरा हो है पारीबाटको चाहिँ। अनि यहाँ चाहिँ फेरि दाजु भाउजू पर्नुहुन्छ। म चाहिँ घरि दाजु, म घरिघरि भाउजू भन्छु, घरिघरि दिदी भन्छु है। यो मुख बोल्ने टुङ्गै छैन मेरो। आमै आलु त हेर्नुहोस् है, आँच खुइली आँच खुइली खत्रै हो नि त। अब प्याज पनि प्याजै, आम्मो पानी हुनुपर्छ। अनि सर्वप्रथम पानी हुनुपर्छ, अनि जाँगर हुनुपर्छ। जाँगर भयो भने लङ्कै हो नि त फेरि हानिदिने त। हाम्रो चाहिँ जाँगरै छैन, पानी पनि छैन, जाँगर पनि छैन। यहाँ मेरो साथीकोमा भनौँ न, अब पहिलेसँगै पढेको होइन। अनि साइनोले त छ्यामा दिदी माइजू के पर्नुहुन्छ होइन, सबै थोक पर्नुहुन्छ। दिदी पनि भन्दा भयो, छ्यामा भन्दा नि भयो, छ्यामा नै होला, ठुलो मम्मी हो कि छ्यामा हो। अनि माइजू भन्दा नि भयो, जे साइनोले भन्दा नि भयो। अनि त्यहाँ चाहिँ मलाई चिसो दिनुभयो क्या डिउ, टक्क लाएर डिउ खाएर म चाहिँ ओह्रालो झर्दैछु। मलाई चाहिँ डिउ खाएर कस्तो ढ्याउ आउँदैछ, टक्क लाएर है ठोक्का। भरे अहिले चाहिँ म कुद्दै आउँदैछु होइन, भरे उकालो भारी बोकेर आज त ठुलो डोको पनि छ, जिब्रै टोक्छु होला भरे। दाजुले चाहिँ मलाई देख्नुभयो है। अब टक्क लाएर कोपी, यो कोपी कोपी थुङ्गा थुङ्गै लाँदा पनि हुन्छ कि, तर बोक्नु अलिक टाढा छ र बोक्नु अलिक सकिँदैन भनेर मात्र हो। यसपालि दाजुलाई चाहिँ लास्टै घाटा भएछ है। अनि खेती गर्दाखेरि पनि है पानी जाँगर सबै भएर पनि यस्तो खेती बिग्रियो भने त के गर्नु हो? ए भगवान्, कति नोक्सान भयो होला दाजुलाई। कस्तो पिर, देख्नेलाई त पिर लागेर आउँछ, झन् यो गर्ने मान्छेलाई कति पिर लाग्दो हो, कस्तो जाँगरै मरेर आउँदो हो क्या। म त डर लाग्छ। हेर त यस्तो बोटमै यस्तो भइदिन्छ, अनि बिचरा के गर्नु, बड लास्टै हुन्छ क्या यस्तो भयो भने चाहिँ। गिद्दी चाहिँ बड रातभरि टेन्सनले निन्द्रा पनि लाग्दैन होला सायद। म त अलिकति हामीलाई टेन्सन भयो भने त रातभरि निन्द्रा लाग्दैन, झन् यस्तो भयो भने कस्तो निन्द्रा, कसरी निन्द्रा लाग्ला हौ। अस्ति मेरो दुईवटा बोका मरेर होइन, मेरो छोरीकै हो, दुइटै बोका छोरीकै हो क्या। अनि ला त्यसले त नभए पनि 14-15 हजार जोडीको 14-15 हजारमा जान्थ्यो। ला मऱ्यो है, म त कस्तो चिन्ता लागेर मेरो छोरीलाई त्यो बोका बेचेर सुन लगाइदिनु पर्यो। अब सानो 14-15 हजारको त कति नै सुन आउँछ, र पनि थोरै तिनो लगाइदिनु पर्यो सुन भनेर सोचिरहेको थिएँ क्या। लास्टमा त ला दसैँ अगाडि त मरो हौ, मेरै दिमागले नपुगेको नि त्यतिखेर त कस्तो रिस उठेर। त्यस्तो भयो भने त लास्टै गिदी हुन्छ क्या, म बडो रिस उठ्छ। अनि यसचोटि चाहिँ मेरो छोरीको बाख्राले एउटाले चाहिँ बोका जन्माइरहेछ अनि एउटाले चाहिँ पाठी जन्माइरहेछ। पाठी जन्मेको नि राम्रै हो, बढ्छ होइन, सङ्ख्या बढ्छ। त्यसले पछि पछि फेरि पाठी बोका जे पनि भ्याउँछ होइन। अनि अर्कोले चाहिँ बोका पाइरहेछ, त्यो बोका बेचेर अनि अहिले सुँगुरले पनि बच्चा पाइरहेछ। अनि सक्यो भने चाहिँ अलिअलि सुन लगाइदिनु, अब धेरै नभए पनि 12-13 हजारको थोरै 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 गर्दै सुन जोड्दै 9-10 हजार 10-15 हजारको सुनहरू जोडिदिँदै जोडिदिँदै गऱ्यो भने त हुन्छ है। अब हाम्रो लागि त, हामीले हाम्रो लागि त अब किन्नैमा टार्दा पनि भयो नि त हामीले त होइन। अनि छोराछोरीलाई त जोड्नु पऱ्यो, छोराछोरीको लागि त गर्नु पऱ्यो। सो अब म चाहिँ गफ नगरिकन सरासर चारो काट्छु, चारो ढिलो हुन्छ, 3 3:30 भइसक्यो। त्यहाँ माथि एकछिन बसेको म, अनि बसेर एकछिन गफ गरिहालेँ होइन। एकछिन गफ हाँक्दा ओर्दा फेरि गफमा त बरु गफाडी नै छु नि त म। मलाई त फेरि पहिले स्कुल पढ्दाखेरि कसैले नसकेको नि त गफ गर्नुमा त, अहिले पो अलिक बिहे गरेर अलिक लाज लाग्छ क्या गफ हान्नुलाई होइन। अब कसैको बुहारी भइसकेपछि होइन, अब माइतीपट्टि पनि इज्जत राख्नै पऱ्यो, घरपट्टि पनि होइन। अनि धेरै गफाडी भयो भने त ओ यो बुहारी त हावा छ, यसको छोरी त हावा छ भन्छन् नि त। त्यही भएर म चाहिँ गफ लाउँदिनँ क्या आजकल त्यति साह्रो के गफै लाउँदिनँ नि। अँ भन टाउको हल्लायो चेपो लाग्यो हिँड्यो क्या, त्यस्तो हो नि त अहिले चाहिँ म चाहिँ होइन।
एउटा उकालो चढ्यो है, पसिना। ओ my God, खत्रै हो। गएको हो, कहाँ गएको यो टेम्पो? कहाँ गएर आएको? ल ल, यत्रो भारी बोकेर उकालो उकालो चढ्नुपर्ने है। आधीको आधी भाग चाहिँ उकालो चढिसकेँ, अब आधीको आधी यहाँ माथि पुग्छ। आम्बो, जाडो महिनामा नि यस्तो पसिना, जाडो महिना त होइन गर्मी महिना हो, तर नि अझै नि जाडो महिना छ, र पनि आज चाहिँ यस्तो पसिना आयो। ओ my God है। ओ तर अस्तिको भन्दा चाहिँ अलिक हल्का हल्कै छ भारी। अस्ति चाहिँ मैले कोपी पनि लगाइरहेको थिएँ क्या भारी, आज चाहिँ कोपी छैन। सो त्यो त्यति साह्रो गरम छैन। ल यो बाख्राहरूले प्याज खाँदैन। ल बालीभित्र छ त। हावा देऊ मलाई, हावा देऊ, हावा पठाइदेऊ हे भगवान। त्यो माथिको घरदेखि नि त्यहाँ पुग्दामै आधी उकालो हुन्छ, आधीको आधी उकालो चढियो है। आमामामा
मामा पसिना त आधी उकालो चाहिँ आइपुगेँ है म। अब
आधी उकालो आएर बिसाइरहेको छु होइन, मेरो भारी पनि बाङ्गी गएको रहेछ। आमामामा, पसिना पसिना पसिना, पानी पानी पानी, पर पर पर, घ्याम्पा भर। अम्बो गर्मी भयो पर। बाहिर चाहिँ बाङ्गे छ है मेरो। आजको चाहिँ ठुलो डोको छ क्या, यस्तो बिसाउँदा नि झन्डैले लड्नु लड्नु खोजेँ। पानी चाहिँ छिट्याउँदैछ है साथीहरू, तर पानी पर्नु सक्दैन। दिनमा कतिचोटि 3-4 चोटि छिटाइसक्यो आजसँग अहिलेसँग। बिहान नानी स्कुल जाँदाखेरि अनि भरे फेरि अनि फेरि माथि वडा हुँदाखेरि अनि अहिले छिटाउँदैछ। बर धुमिरहेछ दिन। गर्मी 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 भयो। अब म चाहिँ एकछिन थकाइ मार्छु अनि घर जाने है। अनि माथि अब बोट पुगेपछि एकछिन बिसाउँछु। फाइनल्ली हाम्रो गाउँमा पनि होइन बारी जोत्ने ट्र्याक्टर आइपुग्यो है। अनि टक्क लाएर म चाहिँ हेर्नु जाँदैछु। ट्र्याक्टर आयो, ट्र्याक्टर आयो भन्दै गराउनु अरे, के नै हिरै मोती नै आएको जस्तो। लु ट्र्याक्टर लिनु जाने मान्छेहरू होइन। यहाँ अनि हाम्रो भाइ राजा पनि छ, ठुलो खालको रहेछ है। आँच खुइली, आँच खुइली भइदियो नि त अब त, आँच खुइली। मेरो छोरी मखै,
यो कहाँ राख्ने यो खाली?
माइजू मखै।
यो त छिराउनु नि।
कसले यहाँ अब छ र?
ला अघि नै घर भत्काइदिएछ।
भत्कियो जस्तो अब के गर्नु, सबै केटाकेटीले चलाउँछ।
बन्द गरेर राखेँ भाइ त्यो।
ड्राइभर साहब चाहिँ उहाँ हुनुहुन्छ है हली।
यिनीहरू पनि सामान जतनले राखेको रेन्चहरू छ। अनि एउटा
अघि हेरिसकेको तिमीले भन्दा मैले हेरिसक्नु।
खानेकुरा ल्याइदिएको है मलाई भनेको हो। तपाईँको दाँत छैन, त्यो दाँत ल्याइदिएको सबै।
दाँतले त बारी खन्नु भएन नि त नि, भात मात्र खन्नु भयो, यसले त बारी खन्नु पर्यो नि त। भात पकाइस् बोल्दैन आमा होइन, त्यो तेरो पिछडा देखाएर चाहिँ के गर्नु?
मैले होइन, पछि
थुचो नआउन,
अन्त
बिग्रिएपछि
थुचो नआउन।
बिग्रिँदा पो त त्यो एक्स्ट्रा दिएको
बिग्रिँदाखेरि यो त जतनले राखे हुन्छ।
बिग्रिँदा नबिग्रिँदा मन लाग्यो भने यही लगाएर गर्छु भन्दा नि मिल्यो।
के चाहिँ
दुई खालको दिएको छु क्या, यो यहीँबाट स्टार्ट गर्न नि मिल्यो होइन, ऊ त्यो यहाँ लाएर लाउनु नि मिल्यो, त्यो तान्ने खालको, यो यसरी
तान्दाखेरि तान्नु पर्यो।
घुमाउने खालको।
घुमाउने खालको नै छ, दुई खालको।
कस्तो दुई खालको चाहिँ के चाहिँ दुई खालको?
जाने बित्तिकै यही मन पर्यो मलाई।
आमामामा, यो त बोक्नु त साह्रो चर्को पर्छ होला त।
अस्ति भाँडा मन परेर
ओ माइला मामाहरूको त योभन्दा कति सानो छ नि होइन?
को माइलामा
त्यो
ठोका माइला मामा
ए त्यो त यत्रो, त्यो त सानो, त्यो तिनवटा पालि जान्छ।
65 गरे नि त।
त्यो एक नभनेको आठ चारवटा जान्छ।
हो।
लात्लो जोत्नु।
लु हाम्रो गाउँमा पनि आइपुग्यो ट्र्याक्टर होइन साथीहरू।
एक घन्टामा त्यसले निकै, त्यसले एक घन्टामा त्यसले एक घन्टा जतिकोले आधी घन्टामा
कसलाई खुसी छ ट्र्याक्टर आएकोमा?
त्यो सानो छ नि त।
खुसी छ, बिहान बिहानै खुसी भएर गएको।
सानो छ के अरे,
सानो किन त्यहाँ झन् लापा
रिसाउँदै जानुभएको अरे।
अब लाप्पै खेल्ने खालको कुरो आउँछ त नि,
यो नानी यहाँ माथि राख्छ,
कहाँ चाहिँ
लाप्पै नखेल्ने
माथि टाढमा राख्नु
म गइसकेर
भरिङ छैन,
कसले के भन्नु?
अगाडि नै
अगाडि नि होइन नि, तिमी
उयो भित्र राखिराख्नु अहिले।
अगाडि
यहाँबाट गइकन नि धेरै भेटेछ।
होइन होइन, ऊ भरे आइपुगेको त्यति कराइरहेको
त्यो भनेको त्यसले
होइन, अघिबाटै गइसकेको
थिएन
त्यो
ल ल बाई बाई है।
मैले गइसकेको थियो नि, तिमीहरू हिँडिसकेको बुने नि पछि पछि गएको।
यस्तै हो हाम्रो गाउँको कुरा होइन। Bye bye.
हो कि, तर त्यहाँ चाहिँ हामी कराइसकेर ऊ।